कारण ज्येष्ठ कृष्ण पक्षको एकादशी यो पनि श्रवण गर्न इच्छा गरे भनेर प्रश्न गर्नुभयो। भगवान श्री नारायण परमात्मा श्री कृष्ण आज्ञा गर्न लाग्नुहुन्छ। व्रतनामुत्तमं राजन कथयामि तवाग्रत सर्वः पापक्षयं करं भुक्तिमुक्ति प्रदायकम्। एकादशी व्रत यसै पनि उत्तम रहेको छ। 16वटा तिथिहरूमध्ये सबैभन्दा उत्तम भनेको एकादशी मैले ग्रहण गरेँ। मेरो अंशबाट उत्पन्न भएकी कन्या रूपी भएकी एकादशी जुन थिइन् त्यसलाई प्रत्येक महिनामा पूजित हुनको लागि वरदान दिनेवाला म नै हो। अघि मुर नाम गरेको दैत्यलाई वध गर्ने क्रममा मेरो शरीरबाट नै उत्पन्न भएर मुरको जो वध गरेकी थिइन् तिनै देवीलाई मैले एकादशी नाम राखेँ र प्रत्येक महिनामा जो शुक्ल पक्ष र कृष्ण पक्षको दुई पक्षहरूमा एउटा एउटा रूप धारण गरेर तिम्रो भक्ति गर्नेवाला जनहरूको मनोवाञ्छा सिद्ध मैले गर्नेछु, त्यसैले तिमी मेरो प्रिया हो भनेर मैले वरदान दिएको भने यस्तै महिनाहरूको चर्चा गर्दै जाँदा आषाढस्य सते पक्षे असिते पक्षे आषाढ महिनाको कृष्ण पक्षको यो योगिनी नाम गरेको अर्को एकादशी रहेको छ, योगिनी एकादशी। आषाढ महिनाको कृष्ण पक्षमा आउनेवाला एकादशी भनेको नै योगिनी एकादशी हो। समस्त महापातकहरूको पापलाई क्षय गर्नेवाला, पातकहरूलाई नष्ट गर्नेवाला, समुद्र रूपी यो भवाडबमा डुब्नेवाला, सबैको दुःखको रूपी भुमरीलाई पार गराउनेवाला एकादशीहरू विशेष मध्ये यो एकादशी नाम जो योगिनी नाम गरेको एकादशी छन्, यिनले पनि यस्तै पुण्य कर्म गर्दछन्, सारभूता रहेकी छन्, पुण्यदायक रहेकी छन्। पौराणिक प्रसङ्गहरू यहाँ रहेका छन्। अघि अलकापुरी नाम गरेको एउटा राज्यमा कुबेर नाम गरेका जो राजा थिए र सधैँभरि शिवजीको पूजा गर्दथे। ती कुबेर शिवका भक्त पनि थिए। उत्तरपट्टिको कोणको अधिष्ठात्री थिए कुबेर, धनाध्यक्ष पनि हुन्, धनको मालिक निधिपति पनि हुन्। सधैँ शिव भगवानको कृपा, शिव भगवानलाई सेवा गर्दैको कारणबाट शिवजीले पनि असङ्ख्य प्रकारका आशीर्वचनहरू दिनुहुन्थ्यो। एक दिन यस्तै पूजा गर्ने क्रममा सधैँभरि एउटा माली पनि राखेका थिए जसको नाम थियो हेममाली। फुलहरूको रक्षा गर्ने, फुलहरू सङ्ग्रह गर्ने र शिव भगवानको शिवलिङ्गमाथि ल्याएर ती फुलहरू अर्पण गर्नेवाला त्यो अत्यन्तै एउटा सुन्दर हेममाली थियो। कुबेरको सधैँभरि सेवा गर्दथे। कुबेरले जब भगवान शिवलिङ्गमा पूजा गर्नको लागि तयार हुँदै गर्दा तिनले ती फुलहरू ल्याएर, कमलका फुलहरू लगायतका अन्य बेलपत्रहरू जो मिल्दथे ती पुष्पपत्रहरू ल्याएर शिवलिङ्गमा अर्पण गर्दथे। र ती हेममाली नाम गरेको यक्ष जो थियो त्यसको पत्नी थिइन् विशालाक्षी, आँखाहरू सुन्दर भएका, ठुला ठुला आँखा भएकी ती अत्यन्तै सुन्दरी पत्नी पनि साथमा थिए। एक दिन मानसरोवर नाम गरेको तलाउमा गए हेममाली, त्यहाँ कमलका फुलहरू फुलिरहेका थिए र त्यहाँबाट शङ्करजी भोले बाबाको पूजा गर्नको लागि यो पुष्प मैले लगेर कुबेरलाई चढाउनुपर्छ, दिनुपर्छ भन्ने भाव बुझेर फुल टिपेर आउँदै थिए। अनायास बाटोमा आउने क्रममा आफ्नै पत्नी विशालाक्षीको याद आएछ। त्यहाँबाट सरासरी घरमा गएर रहन लागेछन्। तस्य पत्नी स्वरूपा च विशालाक्षी नामत सतस्यां श्रेय संयुक्तं कामवास वशं गतः। अनि बाटोमा आउँदै गर्दा आफ्नै पत्नीलाई सम्झ्यो, कमलको फुल त मैले लगेर मेरी पत्नीलाई दियो भने ती पनि त सुन्दरी अत्यन्तै खुसी हुन्थेन होला। धेरै लिएको छु भने एउटा त मेरी पत्नीको जो जुल्ठामा पनि मैले यदि सजाइदिएँ भने ती कति सुन्दरी होलान् भन्दै ती पत्नीलाई सम्झना लाग्दै गर्दा ती पत्नीको त्यो रूपाकृति सम्झिँदै गर्दै कामवास आउन लागेछ। अनि सरासरी गृहस्थीमा जान लागे र घरमा गएर हेममालिनीले हातमा भएका ती सुगन्धित कमलका फुल लगेर विशालाक्षीको चुल्ठामा लगाइदिएछन्। खुसी भइन्, आलिङ्गन गर्न लागे। गर्दै गर्दाका बिचमा पुष्पहरू झर्न लागे, हातमा बाँकी रहेका झर्न लागे। त्यहाँ कामवासका कारणबाट रतिक्रीडामा सम्भोगरत हुन लागेछन्। यता कुबेरको पूजा विघ्न हुन लाग्यो। पूजाको लागि कमलका फुलहरू पनि आएका छैनन्। आज हिमालयले सधैँ समयमा ल्याउनेवाला पुष्पहरू आज किन ल्याएनन्? आफ्ना सेवकहरूलाई पठाउन लागेछन् हेममालीको खोजी गर्नको लागि। सरासरी गएको त त्यता घरमा बसेर ढोका बन्द गरेर त्यहाँ रमण गरेर बसिरहेका रहेछन्। यो कुराहरू चाल पाउने बित्तिकै अब अत्यन्त क्रोधित हुन लागेछन् कुबेरजी। आवयामास तं तृष्णां बटुकं हेममालिनां ज्ञात्वं कालान्तयं सोपि भयो व्याकुललोचनः। अत्यन्तै पूजाकाल बितेको हुनाले व्याकुल भएका छन्, चिन्तातुर भएका छन्। अनि यक्षहरूले जब गएर भनिदिए हेममालीलाई कुबेरजी रिसाइरहेका छन् भन्नाका सुन्ने बित्तिकै दौडेर फुलहरू बाँकी रहेका फुलहरू लिएर आउँदै गर्दाका बिचमा कुबेरलाई अब नमस्कार गरेर अगाडि त उभियो हेममाली। पश्चाताप पनि थियो, ग्लानि पनि थियो, लज्जित थियो। यद्यपि यस अवस्थामा कुबेरको आँखाहरू राता राता भएको देखेपछि अब डराउन लागेछ। ओठहरू कापिरहेका थिए कुबेरजीका, अब के गर्ने हुन् भनेर हेममाली पनि डराइरहेका अवस्थामा अनि भन्न लागेछन् ती कुबेरले, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भव त्रिभिर्युक्तो वियुक्त कान्तया सदा। ए बाबु, त त मेरो लागि फुल टिप्न भनेर गएको थिएस् हे दुष्ट, त त आफ्नो कारणबाट, कामवशको कारणबाट आफ्नी पत्नीसँग रमण गरेर घरै बसिसस्, त्यो फुललाई पनि अपवित्र बनाइस् तैँले। मेरो भगवान भोले शङ्करको पार्थिवलिङ्गमाथि यो फुल अब योग्य हुँदैन। त्यसैले त कामवासको कारणबाट जुन रतिक्रीडा गरिरहेको छ, तेरो शरीर अब श्वेत कुष्ठ रोग प्राप्त हुन परोस् भन्दै श्राप दिन लागे। नभन्दै आफ्नो ठाउँबाट पतित भएका हेममालीलाई शरीरमा कुष्ठरोगहरू उत्पन्न हुन लागेछ, अत्यन्त दुःख पनि हुन लाग्यो। अब त्यहाँ रहनु पनि ठिक भएन, त्यो दरबारलाई त्यागेर वनमा जान लागे। वनमा गयो, जल पनि प्राप्त नहुने, अन्न पनि प्राप्त नहुने क्षेत्रमा गएर अत्यन्तै भोकै प्यासै डुल्न लाग्यो, डुल्न लाग्यो। न त रातमा निन्द्रा, न त दिनमा भोक, कुनै कुराको परवाहहरू भएन। घुम्दै घुम्दै जानका बिचमा गएर अब शिवजीको पूजा गर्नको लागि अब सेवा गरेको कारणबाट चैतन्यता भने उनको केही पुण्यहरू भने थिए, किनकि शिवजीको पूजा गर्नको लागि फुलहरू ल्याएर कुबेरको सेवा गरेको कारणबाट मनमा भक्तिहरू भनेदेखि अझै पनि स्मृति थियो, पुण्य कुराहरू थिए, मनमा आउँदथ्यो। शुभ कर्मको स्मरण गर्दै गर्दै घुम्दै घुम्दै जाने क्रममा केही अगाडि पुगेको हिमालय पर्वतको सान्निध्यमा पुग्दाका बिचमा त्यहाँ मार्कण्डेय नाम गरेका एकजना मुनि तपस्यारत रहेछन्। मार्कण्डेय मुनिलाई देख्न लागे। मार्कण्डेय मुनिको छेउ बसेर ध्यानमा बसेका व्यक्तिलाई विघ्न गर्नु भएन। ध्यान अवस्थाबाट जब खुल्नेछन् त्यसपछि मेरो कुराहरू राख्नेछु भन्दै प्रतीक्षा गर्दै गर्दै रहन लाग्नुभयो। केही समय व्यतीत भएपछि जब मार्कण्डेय मुनिको आँखा खुल्यो, हात जोडेर नमन गर्न लागे, म हेममाली नाम गरेको माली हुँ, कुबेरको माली थिएँ। मेरो कारण यस्तो यस्तो भएको हुनाले म आज श्रापित भएर शरीरमा रोग लिएर हिँडिरहेको छु प्रभु, हे मुनिवर, मेरो यो रोगलाई निवारण गरी बक्सोस् प्रभु भन्दै हातमा जो थिए करपुट बाँधेर यसरी अञ्जली बाँध्दै बस्न लागेछ। त्यसकारण म विलम्ब भएको कारणबाट मलाई कुबेरले रिसाएर यस्तो कर्म गरे, कारण यस्तै यस्तै हो प्रभु, के गरौँ कसो गरौँ भन्नका बिचमा अब सबै कुराहरू देख्नुभयो मार्कण्डेयले, शरीरको गति पनि देख्नुभयो, रगत पिपहरू बगिरहेका छन्, श्वेत कुष्ठ लागेका छन् कुष्ठरोगको प्रभावबाट गरिकन। त्यस कारणबाट अब के गर्नु त, तिमीले त साँचो साँचो कुराहरू बोल्यौ, ठिकै छ, कर्मको भोग त तिमीले गर्यौ। अब एउटा म उपदेश दिन चाहन्छु तिमीलाई, यो निवारण गर्ने, रोगलाई समाहित गर्न, यो रोगलाई निर्मूल गर्नको लागि एउटा व्रत रहेको छ बाबु। आषाढ जो कृष्ण पक्षको एउटा एकादशी आउँदैछ नजिकै, योगिनी नाम गरेको एकादशी हो। यो व्रत धारण गर, भगवान श्री नारायणको पूजन अर्चन गर। त्यसकारण यो गरेको कर्मको यदि प्रायश्चित्त गर्न चाहन्छौ भनेदेखि यिनैबाट तिमीलाई कल्याण भइजाला। योगिनी व्रत बस भन्दै व्रतका महिमाहरू बताइदिनु भयो। जङ्गलमा जो किसिमका फलफुल कन्दमूलहरू मिल्दछन् सबैबाट भगवानको पूजा गर। आषाढ महिनामा जो झरीहरू हुन्छन्, वर्षाहरू हुन्छन्, यहाँ जस्तो किसिमको छ, स्नान गर, सन्ध्या वन्दन गर, भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप। यो मन्त्र द्वादशाक्षर मन्त्र हो। यो मन्त्रलाई जप्दै जप्दै यो कर्म गर्यो भनेदेखि तिम्रो यो सम्पूर्ण रोगहरू निवारण हुन्छ बाबु भन्दै मार्कण्डेय नाम गरेको मुनिले दिएको उपदेशसँग खुसी हुन लागे। दण्डवत गरे, मुनिलाई प्रणाम गर्दै समय प्रतीक्षा गर्दै जाँदा एक दिन योगिनी नाम गरेको एकादशीलाई विधिपूर्वक मुनिले बताए जस्तै दशमी दिनदेखि नै शुद्ध भएर एकादशीका दिनमा पनि त्यही रूपबाट पूजा अर्चना गर्दै भगवानको जप गर्न लागे। वासुदेवाय वासुदेवाय
ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते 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 वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, राधा कृष्ण भगवानको। यस्ता मन्त्रहरू जप्दै जप्दै भगवानको जब भक्ति गर्नुभयो, भक्ति तस्य व्रतस्य प्रभावेण देवरूपो बभूव सः।
आफूलाई यस्तो रूपबाट चिन्तन गर्न लागे कि अन्तर्हृदयभित्र भगवान ठाकुर जो वासुदेव भगवानकै चिन्तन गर्दा गर्दै त्यो रोगी भएको शरीरबाट ती घिनलाग्दो रूपबाट रगत पिप बगिरहेको शरीर आज देवरूप हो बहुवस देवताको देवत्व जस्तै स्वरूप धारण गर्न पुग्यो अचानक रूपबाट व्रतको समाप्तिसँगै। र पुष्प विमानहरू आउन लागे व्रतको प्रभावबाट, अनि त्यही विमान आरूढ भएर अनि दिव्यलोकको प्राप्ति भयो। त्यसैले योगिनी नाम गरेको व्रतको महिमा यसरी महापुण्यप्रद फल प्रदान गर्नेवाला महिमा। आषाढ शुक्ल हरिशयनी एकादशी जब आउँदछ, विशेष एकादशी पनि हो। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, भगवान चातुर्मास्य व्रत धारण गर्नको लागि प्रारम्भ गर्नेवाला जनहरूको लागि यो व्रत कस्तो रहेको छ? यो प्रसङ्ग श्रवण गराइबक्छु। कृष्ण परमात्माले आज्ञा गर्न लाग्नुभयो, हे भगवान, हे राजन, भगवान जब यो आषाढ शुक्ल हरिशयनी एकादशी भनिन्छ, यो दिनमा भगवान शयन गर्नुहुन्छ। हरिशयनी भनेको किन होला? हरि भनेको विष्णु, शयनी भनेको सुत्नेवाला, नाम पनि त्यस्तै छ। क्षीरनिधि नाम गरेको समुद्रमा भगवान जब शयन गर्नुहुन्छ, कारण यही रहेको छ। एक रूप धारण गर्दै क्षीरनिधि समुद्रमा शयन गर्नुहुन्छ भगवान। अघि वामन अवतार हुँदाका बीचमा जब बलिको यज्ञलाई मथन गर्नुभयो भगवानले, 3 पाइला जमिन नाप्ने क्रममा एक पाइलाबाट आज धरतीबाट नाप्दै नाप्दै स्वर्गसम्म पुग्नु, दोस्रो चरण नाप्दा ब्रह्माण्ड पुरा धारण गर्नु, सत्यलोकसम्म पुग्नु, तेस्रो पाइला लगेर बलिको शिरमा धारण गर्नुभएको हो। यो कथा त हामीले श्रवण गरेकै छौँ। त्यस अवस्थामा बलिसँग खुसी भएर भगवानले वरदान दिनुभएको थियो, के इच्छा छ माग भन्दा, प्रभु हजुरको दर्शन सधैँ मलाई मिलिरहोस्, मेरो लागि बस्नको लागि थान दिनु होला प्रभु भन्नुभयो, सुतल लोकमा थान दिनु। त्यसो भने हजुरलाई दर्शन गर्नलाई हजुर द्वारमा सधैँभरि बसिरहने द्वारपाल भएर। कहिलेसम्म? 4 महिनासम्म। आषाढ शुक्ल हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल हरिबोधनी एकादशी पर्यन्त त्यहाँ रहनुहुन्छ भगवान श्रीहरि द्वारपाल भएर। एक रूपमा क्षीरनिधि समुद्रमा शयन गर्नुहुन्छ। शयन गर्नु त्यस अवस्थाका बीचमा 4 महिनासम्म एक रूपमा गएर सुतलमा द्वारपाल भएर बस्ने हो। अब आषाढ शुक्ल हरिशयनी एकादशी आज भयो, भोलि द्वादशीबाट लिएर गएर शिवरात्रि पर्यन्त शिव स्वरूपमा रहनुहुन्छ त्यो थानमा 4 महिना। शिवरात्रि पछिका 4 महिना आषाढ शुक्ल हरि जो दशमी, शुक्ल दशमी, आषाढ शुक्ल दशमी पर्यन्त ब्रह्मरूप धारण गरेर रहनुहुन्छ। 4-4 महिनाको दरले 3वटा देवताहरूले द्वारपाल भएर बस्ने हो त्यस क्षेत्रमा सुतलमा। आज 4 महिना पर्यन्त शयन गर्नेवाला भगवान श्री हरि नारायण परमात्मा जब हरिशयनी एकादशीका दिनदेखि शयन गर्न लाग्नुहुन्छ भने त्यसै दिनदेखि नै मानवहरूले भगवानको सेवा गर्नको लागि चातुर्मास्य व्रत धारण गर्दछन्। निर्जला एकादशीका दिनमा रोपण गरेका तुलसीको जो बीज हुन्छ, 1 महिना भएपछि एउटा कन्या रूपी हुन्छ होइन, सानो, अनि तिनलाई लगेर हामी के गर्छौँ? रोपण गर्छौँ होइन। कन्या भइन्, उत्पादन भयो, उत्पादन भएपछि पालन पोषण गर्नु, प्रत्येक दिन सेवा गर्नु, नित्य सेवा गर्दै गर्दै जाने हो। आषाढ महिना, श्रावण महिना, भदौ, असोज महिना होइन, कार्तिक पर्यन्त। अनि साउन महिनाभरि साग खानु भएन, भदौ महिनाभरि दही खानु भएन, यो व्रत धारण गर्नेहरूको लागि नियम है। असोज महिनामा दुध खानु भएन, कार्तिक महिनामा अनि दाल, दल, दुई दल भनिन्छ, दुई दलका पदार्थहरू भोजन नगर्नु, अभक्ष्य गर्नु। यो चातुर्मास्य व्रत बस्नेहरूको लागि नियम है, यो सबैको लागि होइन। फेरि व्रत बस्नु पर्यो नि त होइन। चातुर्मास व्रत प्रारम्भ गर्नको लागि आषाढ शुक्ल हरिशयनी एकादशीको दिनमा नै प्रारम्भ गरिन्छ। त्यसै दिनमा तुलसी रोपण पनि गरिन्छ। तुलसीलाई पालन पोषण गर्दै कन्याको रूपमा सेवा गरिन्छ प्रत्येक दिन, प्रत्येक समय। यो गर्नाले के हुन्छ भने अब मनोवाञ्छा सिद्धि गर्नेवाला व्रत हो। यसमा त कुनै कति कति यसको महत्त्व, तुलसी रोपण गर्नु, हरिशयनी एकादशीदेखि बसेका व्रतहरूद्वारा कति मनका इच्छा पूर्ण हुन्छन्। अब यहाँ मनोवाञ्छा भनेपछि त सबै कुराहरू आउँछन् यसमा होइन। अपुत्रलाई पुत्र, निसन्तानलाई सन्तान, भएका सन्तानको संरक्षण, धन ऐश्वर्य, षडैश्वर्य, सबै कुराहरू, सन्तान लक्ष्मी, वीरलक्ष्मी, धान्यलक्ष्मी, धनलक्ष्मी, त्यसै गरी सबै कुराहरू, वैभव लक्ष्मी, सबै कुराहरू प्राप्त हुन्छ यो सेवा गर्नाले। तुलसी आज हामीले दुई रूपबाट बुझ्न सक्छौँ तुलसीलाई। एउटा तुलसीको रूप भनेको भगवान नारायण स्वयं वृन्दाको श्रापबाट झार बनिरहनु भएको छ। अर्को स्वरूप भनेको कन्या रूपी हो लक्ष्मी होइन। 4 महिनासम्म हामीले हुर्कायौँ बढायौँ के के हुन्छ, पालन पोषण श्यामलोचनम कन्याम, अनि आज विवाह गर्ने होइन, तिनै तुलसीको कोसँग विवाह हुन्छ? दामोदर भगवानको साथमा होइन। कार्तिक महिनाका विष्णुको नाम के हो? दामोदर होइन। दामोदर भगवानको। त्यसैले तिनै राधा तुलसी जो भन्दछन् तिनैलाई ल्याएर दामोदरको साथमा विवाह हुने हो।
भने विवाहको तयारी पूर्वमा हामीले पालन पोषण गर्ने दिन नै, प्रारम्भ गर्ने दिन नै हरिशयनी एकादशी हो। अनि तुलसी रोपण गर्नाले के हुन्छ? भगवान साक्षात् लक्ष्मीनारायणको वास हुन्छ त्यही घरमा। तुलसी जहाँ रहन्छन्, तुलसी रहेको क्षेत्र आज घर होइन, त्यो मन्दिर बनिरहेको हुन्छ। तुलसीको वैज्ञानिकमा पनि धेरै प्रमाणहरू छन्, वैज्ञानिक आधारहरू पनि छन्। धार्मिक शास्त्रले पनि तुलसीलाई अत्यन्तै पावनमय बनाएको छ। तुलसीको चर्चा गरेर कति कति। तुलसी दर्शने पुण्यम स्पर्शने पापनाशनम पूजनम मुक्ति हेतुश्च तुलसायै नमो नमः। त्वज्जले सर्वतीर्थानि तवाङ्गे सर्वदेवता त्वत्पदे सर्वयज्ञाश्च तुलसायै नमो नमः। तुलसीका व्रतको कति कति हैन। तुलसी दर्शने पुण्यम, दर्शन मात्र मिल्यो भने पुण्य हुन्छ। स्पर्श गरियो छोइयो भनेदेखि त झन् पापनाशनम, पापहरू नष्ट गर्ने। त्वज्जले सर्वतीर्थानि, सम्पूर्ण अङ्ग अङ्गमा भगवानको वास छ तुलसीका। 33 कोटी देवताहरू नै तुलसीमा विराजमान। आज नारायणको थानमा विराट स्वरूप भगवान पनि त्यही, लक्ष्मी पनि त्यही साथमा हैन। 33 कोटी देवता भन्छ कति कति। अनि जहाँ तुलसी पत्र जब गङ्गाजलहरू हुँदैनन् नि, गङ्गाजल नभएको ठाउँमा एउटा तुलसी, त्यो जलमा तुलसी राखियो भने त्यो नै तुलसी जल नै गङ्गाजल बन्दछ। त्वज्जले सर्वतीर्थानि, तीर्थहरू पनि त्यहीँ आवाहित हुन्छन् तुलसीसँगै। तवाङ्गे सर्वदेवता त्वत्पदे सर्वयज्ञ, सबै यज्ञमा तुलसी पत्र पर्यो भनेदेखि के भइजान्छ? त्यो यज्ञ नै आज पूर्ण यज्ञ बन्दछ। अश्वमेध यज्ञ, राजसूय यज्ञ, अग्निष्टोम यज्ञ, सबै यज्ञहरू त्यसकै फल हुन्छ। त्यस्ता तुलसीलाई सधैँ नमन गर्नु, पूजन अर्चन गर्नु, घरको मूल ढोकाको दाहिनेपट्टिको भागमा सधैँ थापना गर्नु। यात्रा गर्दा घरबाट निस्किँदा पनि दाहिने पारेर तुलसीलाई सेवा गर्दै नमन गरेर निस्किने हो। यस्ता तवरको तुलसी जहाँ रहन्छन्, तुलसी भनेको वृन्दावन होइन, वृन्दावन धाम, वृन्दा भनेको पनि तुलसी हो। रोपौँ तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन।
तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। तुलसी बनाऔँ वृन्दावन, हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन। हरि कीर्तन गरेर शान्त हुन्छ मन।
घरै रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले।
रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले। रमाइलो बनै रमाइलो, तुलसीको मोठले गाईको गोठले।
तुलसी को एकादशी महात्म्यको यस्ता तौरबाट हरिशयनी एकादशीको पनि विशेष पावन दिन रह्यो। यसै दिनबाट नै चतुर्मासी व्रतहरू र यो महिनाभरि म यो भोजन गर्दिनँ अथवा चतुर्मासभरि एउटा फल कुनै त्याग्दछु भन्ने कुराहरू पनि यसै दिनमा सङ्कल्प गर्नुपर्दछ। नित्य स्नान गर्नु, व्रत बस्नु, पूजन अर्चन गर्नु आदि इत्यादि विषयहरू यसभित्र रहन्छन् भने अब त्यसपछि अर्को एकादशी आउने गर्दछ श्रावण शुक्ल जो कृष्ण पक्षको एकादशी, श्रावण कृष्ण एकादशी, जसलाई कामिका नाम गरेको एकादशीको महत्त्व यहाँ बताउन लाग्नुभयो। ब्रह्मवैवर्त पुराणबाट ल्याएको प्रसङ्ग। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, भगवान श्री हरिनारायण परमात्मा कृष्ण आज्ञा गर्नुहुन्छ, व्रतको महिमाहरू विषयमा चर्चा गर्दै गर्दै रहनुभयो। अब जुन कामिका नाम गरेको एकादशीको महिमा रहेकी छिन्, त्यसमा पनि भगवान शङ्खचक्र गदापद्मधारी नारायण परमात्मालाई पूजन अर्चन गर्नु, श्रीधर नामबाट पूजन अर्चन गर्नु, कामिका नाम गरेकी जो एकादशीको व्रत बस्नाले विभिन्न प्रकारका तीर्थहरूमा गएर स्नान गरेको फल, त्यसै गरी गङ्गा, सरस्वती, नैमिषारण्य, पुष्करमा स्नान गर्नु, वास गर्नु, सूर्यग्रहणमा गएर कुरुक्षेत्रमा दान गर्नु आदि गरेको पुण्य यसमा प्राप्त हुन्छ भनिएको छ। कामिका एकादशीको पनि व्रत विशेष रहेका छन्। यस्तै प्रसङ्गहरू, किनकि एक दिन जीवन हाम्रो ढलेर जाने हो, त्यो जानुभन्दा पूर्वमा पुण्य आर्जन गर्नको लागि नै विभिन्न प्रकारका एकादशीहरू मध्येमा कामिका एकादशीको पनि विशेष महत्त्व रहेको छ भन्दै संक्षिप्तमा हामीले यहाँसम्म श्रवण गऱ्यौँ। अब श्रावण शुक्ल एकादशी जो अर्को रहेको छ, जसको नाम भन्छ पुत्रदा। पुत्रदा एकादशी भविष्योत्तर नाम गरेको पुराणबाट ल्याएको प्रसङ्गहरू रहेका छन्। यहाँ पुत्रहीन भएका व्यक्तिहरू सन्तानहीन भएका छन्, शरीर सकुशल रहेका छन्, तर सधैँभरि गर्भवास हुन्छ, गर्भबाट पतन भएर जान्छ सन्तानहरू। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्, अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। किनभने सन्तान यदि गिरिरहन्छन् अनि आफ्नो गर्भवासमा रहन सक्दैनन् भनेदेखि, विशेष गरी पुत्रदा नाम गरेको एकादशीको व्रत बस्यो भनेदेखि तिनीबाट तिनलाई कल्याण भइजान्छ। विशेष गरी दम्पतिहरूले पालन गर्नुपर्ने नियमका कुराहरू पनि यहाँ बताइएको छ। पुत्रदा एकादशीको पनि विशेष महत्त्व रहेको छ, जहाँ कथाहरू छन्, लोमस नाम गरेका ऋषिले प्रसङ्ग बताउनु भएको प्रसङ्गहरू छन्। अब हामी धेरै समय हामीसँग रहेको छैन, त्यस कारणबाट सबैलाई हतार भएको छ, सबैलाई छटपटी भएको छ। अब पाठ पारायण त हामीले पूर्ण गर्छौँ, कथा हामी संक्षिप्तमा मात्रै श्रवण गर्दै गइरहेका पनि हौँ बिहानदेखि नै। कथालाई संक्षिप्त भनेको सारांशका रूपमा, नत्र त एउटै कथा एक अध्यायलाई नै हामी एक दिन लगाएर सुन्ने गर्दछौँ एकादशीको महात्म्य त विशेष गरी होइन। 26 अध्याय पूर्ण गर्नु छ, कथा पनि सुन्नु छ, पाठ त पूर्ण गर्नु परेको, ठाउँ ठाउँमा यसो फेरि हिँड्न लाग्ला, भक्ति सङ्गीत पनि प्रस्तुत गर्नै परेको छ होइन। भगवान्को भक्ति गान पनि त गर्नु पर्यो, समय सबैलाई मिलाउनु पर्यो, सबैको चित्त बुझाउन गाह्रो पनि हुन्छ फेरि होइन। अब यहाँ बसेर बोल्दै गर्दा अब त्यस्तै छ, कठिन त सबैको विचार पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले यहाँ एकादशीको महत्त्व पनि यहाँ बताउँदै जानुभयो। अब भगवान त्यसै गरी भाद्र कृष्ण पक्षमा आउनेवाला एकादशी अजा नाम गरेको एकादशीको महत्त्व पनि बताउनु भएको छ। जुन अजा नाम गरेको एकादशीको व्रत अघि कुनै समयमा सूर्यवंशी राजा हरिश्चन्द्रले पनि धारण गर्नुभएको थियो भन्ने प्रसङ्ग छ। हरिश्चन्द्रले विवाह गर्नुभयो शैव्या नाम गरेकी देवीसँग, तिनका पुत्र भएपछि वरुणको वरदानद्वारा रोहित हुनुभयो। रोहितलाई पनि त्याग्नुपर्ने अवस्थाहरू रहेको थियो। वरदान यस्तै थियो, वरुणले आफूलाई मागिनु भएको कारणबाट पछि यज्ञ गर्नुभएको छ। यज्ञका प्रभावबाट रोहितको ज्यान बचेको प्रसङ्ग छन्। हामीले श्रीमद् देवी भागवतमा अथवा श्रीमद् भागवतमा अन्य पुराणहरूमा पनि हरिश्चन्द्र उपाख्यान हामीले श्रवण गरेकै छौँ। पछि जब सङ्कट भए आफूलाई बेचिनु पर्यो, विश्वामित्र वशिष्ठको आज दुवैजनाको यहाँ द्वन्द्वको कारणबाट हरिश्चन्द्रलाई माध्यम बनाउनु भएको छ। हरिश्चन्द्रलाई धेरै प्रकारका पीडाहरू भएका छन्। आफ्नी पत्नीसँग वियोग हुनु, पुत्रसँग वियोग हुनु, आफू चाण्डाल बन्नु पर्नु, दासको अधीनमा पर्नु पर्नु आदि इत्यादि धेरै कठिनताहरू थिए। पत्नीसँग वियोग हुनु, पत्नीको जब पुत्रका मृत्यु पश्चातमा आर्यघाटका बिचमा समागम हुँदाका बिचमा पीडा भएका प्रसङ्ग अत्यन्तै कारुणिक कथाहरू छन् हरिश्चन्द्र आख्यानमा। भने यो दुःखबाट पार हुनको लागि मैले कुन भगवानको सेवा गरौँ, के गरौँ भन्ने कुराको प्रभावबाट उनलाई पनि ज्ञान जब प्राप्त भयो, अजा नाम गरेको एकादशी भाद्र कृष्ण पक्षको एकादशीमा पर्दछ। त्यो अजा एकादशीको व्रत धारण गर्यो भने तिमीलाई गुमेका धन सम्पत्ति र आफ्ना सन्तानहरू सबै मिलन हुन्छ भन्ने कुराहरू ज्ञान भएको कारणबाट हरिश्चन्द्रले पनि यो व्रत धारण गर्नुभएको थियो। र पछि यही व्रतका प्रभावबाट सम्पूर्ण कुराहरू प्राप्त भएका थिए भन्ने हामीले संक्षिप्त रूपमा यहाँ वर्णन गऱ्यौँ।
अगाडिका प्रसङ्गमा रहे भाद्र शुक्ल एकादशी, जसलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ। हरिपरिवर्तिनी एकादशी भनेको भगवानले 2 महिनापछि कोल्टो फेर्ने, दाहिनेपट्टि कोल्टो परेर जो सुतिरहनु भएको थियो भने अब परिवर्तनले देब्रेपट्टि वाम भागमा फर्किने 2 महिनापछि, र तुलसीको त्यो वृक्षलाई गोड्ने दिन पनि हो त्यो भाद्र शुक्ल जो एकादशी, हरिपरिवर्तिनी एकादशी, त्यसलाई जयन्ती एकादशी पनि भनिन्छ। यस्तै नामहरू छन्। स्कन्द पुराणभित्रको यो चर्चाहरू भए भने अब यो प्रसङ्गहरूमा पनि हामी संक्षिप्तीकरण गर्दै अघि बढ्यौँ। जहाँ हरिपरिवर्तनी एकादशी कारणहरू यस्तै थिए, अहिले बलि राजाको लागि पनि भगवान्ले दिनुभएको कृपा 2 महिना पूर्ण, 4 महिना पूर्णको लागि 2 महिना व्यतीत भएपछि लक्ष्मी माता पनि भेट्न जानुभएको थियो भन्ने प्रसङ्ग पनि यहाँ चर्चा गरिएको छ। लक्ष्मी माता स्वयं आज सुतलमा द्वारपाल भएर बस्नेवाला भगवान्लाई जब त्यहाँ भेट्नको लागि 2 महिनापछि जानुभएको थियो हरिपरिवर्तनी एकादशीका दिनमा पनि यो प्रसङ्गहरू भए। अब आश्विन कृष्ण एकादशी, जसलाई इन्दिरा एकादशी भनिन्छ, अब यो एकादशीको महत्त्वहरूको विषयमा भने हामी अब केही समय पाठ पारायणपछि नै पूर्ण गर्नेछौँ। अब बाँकी रहेका पाठ जति छन् यी पाठ पारायण अब हामीसँग करिब 6 अध्याय हो, हामी यसलाई एकैपटक पाठ पूर्ण गर्छौँ र संक्षिप्तीकरण गर्दै अघि बढ्नेछौँ। अस्तु, जय श्री कृष्ण, जय श्री राधे।